उपस्थित सबैजनालाई म जय मसीह भन्न चाहन्छु। जय मसीह। आजको विशेष दिनमा हामीहरू यस ठाउँमा भेला भएका छौँ र हामीहरू सबैजना भेला हुनुको उद्देश्य भाइ सञ्जीव र बहिनी मिनुको विवाह नै हो। अवश्य पनि त्यसमा कुनै पनि शङ्का छैन। जसै हामी बाइबललाई हेर्दछौँ अनि क्रिस्चियन विश्वास अनुसार हामीले वचनको अधीनमा रहेर जसै हामी अभ्यास गर्दछौँ, त्यो अभ्यासलाई हामी आदर गर्दछौँ, किनभने परमेश्वरको वचनले हामीलाई परमेश्वरको आदर गर्ने र साथसाथै परिवारमा आशिष ल्याउने किसिमले विवाहमा प्रवेश गर्नको निम्ति उत्साह दिँदछ। अनि हामी सबैजना जसरी यस ठाउँमा भेला भएका छौँ, अवश्य नै कतिजनाको निम्ति इसाई विवाहमा यो सहभागी हुनुभएको तपाईँको निम्ति कतिजनाको निम्ति पहिलोपल्ट होला, हेर्नको निम्ति मात्र आउनुभएको होला, त्यो पनि ठिकै छ। तर जसै ख्रिस्टको मण्डली एकसाथमा भेला हुँदछ, हामीहरू यस पवित्र विवाहको असल गवाही र साक्षी हुनको निम्ति यस ठाउँमा भेला भएका छौँ। हामी साक्षी र गवाही हुनुको निम्ति मात्र यस ठाउँमा भेला भएका छैनौँ, तर साथसाथै यस विवाहलाई आदर गर्नको निम्ति र परमेश्वर जसले विवाहलाई स्थापना गर्नुभएको छ उहाँको नाउँको आदर गर्नको निम्ति यस ठाउँमा हामी भेला भएका छौँ। बाइबलले हामीलाई स्पष्ट गरी बताउँदछ कि विवाह स्त्री र पुरुषको बिचमा नै हुनुपर्दछ अनि विवाह परमेश्वरको योजना हो। जब परमेश्वरले नर र नारीलाई सृष्टि गर्नुभयो, उहाँले केवल नर र नारीलाई सृष्टि मात्र गर्नु भएन, तर उनीहरूको निम्ति एउटा संस्था पनि उहाँले स्थापना गरिदिनु भयो, जसलाई हामी विवाह भनेर चिन्दछौँ अनि त्यसको हामी आदर गर्दछौँ। बाइबलले कदापि पनि समान लिङ्ग बिचको विवाहलाई अनुमति दिँदैन अनि जुन कुरालाई बाइबलले अनुमति दिँदैन त्यस कुरालाई मण्डलीले पनि अनुमति दिन सक्दैन। जसै हामी आजको यस पवित्र विवाहमा सहभागी हुन आएका छौँ, म वचनबाट केही कुराहरू राख्न चाहन्छु। म विश्वास गर्दछु कि सुन्नेहरू सबैको निम्ति यो वचन आशिषको कारण बन्नेछ। केवल विवाहमा प्रवेश गर्न गइराख्नु भएको दुलाहा र दुलही, बेहुला बेहुलीलाई मात्र यसले सहायता पुर्याउने छैन, तर हामी जतिजना विवाहमा प्रवेश गरेका छौँ, विवाहित छौँ र हामी जतिजना विवाह गर्नको निम्ति तयार अवस्थामा छौँ, हामीहरू सबैजनालाई यसले सहायता अनि मद्दत गर्नेछ र यसले हामीलाई विवाह निर्माण गर्नको निम्ति बुद्धि पनि दिनेछ। जब हामी विवाहको कुरा गर्दछौँ, हाम्रो कल्पनामा असल विवाह हुन सक्दछ अथवा हामी सबैजनाले असल विवाहको कल्पना गर्न सक्छौँ। हामी सबैजनाले असल र सुन्दर र स्वस्थ विवाहको तस्बिर देख्न सक्दछौँ। त्यो सबै कुरा देख्न, कल्पना गर्न सजिलो छ र सहज पनि हुन्छ। तर तपाईँ र मैले कल्पना गरेकै आधारमा असल र स्वस्थ, बलियो र तन्दुरुस्त विवाह पाउन सक्दैनौँ। कतिपय समयमा केवल त्यो सिद्ध विवाह, असल र सुन्दर विवाह हाम्रो कल्पनामा मात्र सीमित हुन्छ। त्यति बेला मात्र तपाईँ र मेरो विवाह सुन्दर र स्वस्थ तपाईँ र मेरो कल्पना पाउँछौँ, जब तपाईँ र मैले विवाहलाई सुन्दर र सफल बनाउनको निम्ति मेहनत गर्दैनौँ। हामी कदापि पनि यस पृथ्वीमा पूर्व तयारी विवाह पाउँदैनौँ, रेडिमेड विवाह। विवाह एकसाथ मिलेर निर्माण गरिन्छ र विवाह निर्माण गर्नको निम्ति तपाईँहरू दुवैजनाको उति नै महत्त्वपूर्ण भूमिका रहनेछ। एफिसी 5 अध्यायको 33 पदलाई म पढ्नेछु, जहाँ पावलले एफिससको मण्डलीलाई यसरी सम्बोधन गरिरहेका छन्। उनले धेरै कुरा गर्दछन् अनि उनले 33 पदमा आएर यसरी भन्दछन्, जे भए पनि तिमीहरू हरेकले आफ्नी पत्नीलाई आफैलाई झैँ प्रेम गर। विशेष गरी उनले श्रीमानहरूलाई यो कुरा सम्बोधन गरिरहेका छन्, जे भए तापनि, चाहे तिमीलाई मन परोस् मन नपरोस्, चाहे तिमीलाई इच्छा लागोस् या इच्छा नलागोस्, जे भए तापनि, वाट्सएभर, जेसुकै होस्, हरेक श्रीमानले आफ्नो श्रीमतीलाई, हरेक पत्नीले आफ्नो पत्नीलाई आफैलाई झैँ प्रेम गर्नुपर्दछ। अनि त्यसै गरी उनले श्रीमतीहरूलाई पनि यसरी सम्बोधन गर्छन् र पत्नीलाई पनि, जे भए पनि पत्नीले आफ्ना पतिको आदर गरोस्। अब तपाईँहरू दुवैजनाको विवाह यी दुईवटा कुरामा स्थापित भएको हुनुपर्छ, जसले तपाईँलाई विवाहलाई सुन्दर र बलियो बनाउन सहायता गर्नेछ। स्वस्थ र बलियो अनि सुन्दर विवाह निर्माण गर्नको निम्ति प्रेम र आदर अपरिहार्य छ, अत्यावश्यक छ।
प्रेम र आदर बिना तपाईँले सुन्दर र स्वस्थ विवाहको कल्पना पनि गर्न सक्नुहुन्न। यदि तपाईँ आफ्नो विवाहलाई बलियो बनाउन चाहनुहुन्छ, परिपक्व बनाउन चाहनुहुन्छ, निरन्तर वैवाहिक जीवनभित्र परमेश्वरले राखिदिनु भएको प्रेम र आनन्द र उद्देश्यमा निरन्तर रूपमा विकसित भइरहन चाहनुहुन्छ भने तपाईँहरू दुवैजनाले विवाहभित्र प्रेम र आदरलाई अभ्यास गर्नै पर्दछ। दिन र रात तपाईँ दुवैजनाले यसको निम्ति मेहनत गर्नै पर्दछ। अनि जब तपाईँले प्रेम गर्नुहुन्छ, यो कुरा याद गर्नुहोस् कि प्रेम तपाईँको छनौट हो, प्रेम तपाईँको बाध्यता होइन। न त आफ्नो जोडीबाट कुनै पनि कुरा फिर्ता पाउनको निम्ति तपाईँले प्रेम नै गर्नुहुन्छ। तपाईँ छनौटद्वारा प्रेम गर्नुहुन्छ, चाहे जेसुकै होस् तपाईँ आफ्नो जोडीलाई माया गर्नुहुन्छ, जेसुकै होस् छनौटद्वारा तपाईँ आफ्नो जोडीलाई आदर गर्नुहुन्छ। पावलले यहाँ स्पष्ट रूपमा भनेका छन् कि श्रीमतीलाई प्रेमको र श्रीमानलाई आदरको आवश्यकता पर्दछ। यदि तपाईँले आफ्नो विवाहलाई क्रियाशील बनाउन चाहनुहुन्छ, यदि तपाईँ चाहनुहुन्छ कि तपाईँको विवाहले काम गरेको होस्, सक्रिय रहेको होस्, गतिशील विवाह तपाईँ चाहनुहुन्छ भने तपाईँले दुवैजनाले प्रेम र आदरलाई अभ्यास गर्नै पर्दछ। यो कुरा जान्नुहोस् कि विवाहमा प्रेम र आदर आवश्यक वस्तुहरू हुन्, यी सिद्धान्तहरू हुन् जसको आधारमा तपाईँले आफ्नो विवाहलाई निर्माण गर्नु पर्दछ अथवा गर्नुहुन्छ। विवाहमा प्रेम र आदर तपाईँले गर्नुपर्ने अथवा तपाईँले गर्नुहुने कार्य मात्र होइन, तर त्योभन्दा बढ्ता तपाईँले बुझ्नुपर्छ कि यो तपाईँ र मेरो आवश्यकता हो, कि हाम्रो विवाहको आवश्यकता प्रेम र आदर हो। अनि जसै तपाईँले आफ्नो विवाहभित्र भएको आवश्यकतालाई तपाईँले पुरा बुझ्नुहुन्छ, तब मात्र तपाईँले त्यो आवश्यकतालाई पुरा गर्नको निम्ति आफूलाई दिइहाल्नुहुन्छ। जब विवाहभित्र प्रेम र आदरको हामी कुरा गर्दछौँ, तपाईँले विवाहभित्र प्रेम र आदरको तपाईँ माग राख्नुहुन्न, तर तपाईँको शब्दद्वारा, तपाईँको बोलीद्वारा, तपाईँको हावभावद्वारा र तपाईँले गर्नुहुने व्यवहार र कार्यद्वारा, तपाईँको सेवाद्वारा तपाईँले प्रेम र आदर व्यक्त गर्नुहुन्छ। तपाईँ दुवैजनाले एकले अर्कालाई गर्ने प्रेम, एकले अर्कालाई गर्ने आदर केवल शब्दमा मात्र सीमित नराख्नुहोस्। यदि त्यो लेखिएका शब्द र अक्षरमा मात्र सीमित हुन्छन् भने विवाह गतिशील र क्रियाशील बन्न सक्दैन र तपाईँले चाहनुभएको, तपाईँको कल्पना भएको सुन्दर र स्वस्थ विवाहलाई तपाईँले वास्तविकतामा प्राप्त गर्न सक्नुहुने छैन। वचनमा यो आज्ञा यस कारणले छ कि महिला र पुरुष दुवैजना फरक किसिमले बनाइएका छन्, दुवैजनाका आवश्यकताहरू फरक छन् र दुवैजना फरक किसिमले बनाएको कारणले यिनीहरू दुवैजनालाई फरक कुराको आवश्यकता पर्दछ। सञ्जीव भाइ, तपाईँले आफ्नो श्रीमती यानि कि बहिनी मिनाको आवश्यकतालाई बुझ्नुपर्छ। उनले तपाईँबाट चाहेको कुरा यही हो कि उनले तपाईँबाट प्रेमको चाह राख्दछिन् भने तपाईँको श्रीमती मिनाले तपाईँबाट अथवा तपाईँले मिनाबाट आदरको अपेक्षा गर्नुहुन्छ भने मिनाले तपाईँबाट प्रेमको अपेक्षा राख्दछिन् अथवा उनको त्यो आवश्यकता हो। श्रीमतीहरू प्रेम गरिनको निम्ति बनाइएका हुन्, उनीहरू सधैँ प्रेम नै चाहन्छन्, केवल उनीहरू प्रेमको मात्र अपेक्षा गर्दछन्। त्यसै गरी श्रीमानहरू आदरको निम्ति बनाइएका हुन् र उनीहरू आदर चाहन्छन्। केवल तपाईँ दुईजना हुनुभएको समयमा मात्र होइन, विशेष गरी त्यो अवस्थामा जब तपाईँको श्रीमान उनको मित्रहरूको अगाडि हुन्छन् अथवा ठुलो सभा र भेलाको बिचमा हुन्छन्, तपाईँको बोली, तपाईँको शब्द, तपाईँको हावभाव, तपाईँको व्यवहारले सधैँ आफ्नो श्रीमानप्रति अथवा श्रीमानलाई आदर व्यक्त गरेकै हुनुपर्दछ। श्रीमान, याद गर्नु, श्रीमतीले आफ्नो श्रीमानको प्रेम बिना आदर गर्न सक्दिनन्। आदर बिना उनले तपाईँलाई व्यवहार गर्नेछन्। आफ्नो श्रीमतीको आदर बिना श्रीमानले प्रेम गर्न सक्दैनन्। यसले तपाईँ दुवैजनालाई सन्तुलनमा राख्ने काम गर्दछ। तपाईँ यसको माग राख्नुहुन्न, तर प्रेम र आदरले तपाईँको विवाहलाई सन्तुलनमा राख्नेछ। अनि जब तपाईँको विवाह सन्तुलित हुँदछ, तपाईँको विवाह फस्टाउँदछ, तपाईँको विवाह स्वस्थ र बलियो बन्दछ। आफ्नो श्रीमानमा आफ्नो निम्ति प्रेमको भावना सृजना गर्ने कुञ्जी भनेको याद गर्नुहोस्, उनलाई बिना शर्त आदर गर्नुहोस्। यदि श्रीमतीले श्रीमानबाट प्रेम चाहने हो भने बिना शर्त, बिना कुनै माग तपाईँले आफ्नो श्रीमानलाई आदर देखाउनुहुन्छ। फिर्तामा तपाईँ कुनै कुराको अपेक्षा राख्नुहुन्न। आफ्नो श्रीमानलाई पूर्ण रूपमा प्रेम गर्ने तरिका भनेको उनलाई अर्थपूर्ण तरिकामा आदर गर्नु हो। धेरै लेखकहरूले, विद्वानहरूले यो कुरा पत्ता लगाएका छन् कि पुरुषहरूको नम्बर एक आवश्यकता आदर हो, उनीहरू आदर गरिएको चाहन्छन्। अनि महिलाहरूको पहिलो आवश्यकता यो कि उनीहरू सधैँ प्रेम गरेको चाहन्छन्, उनीहरू सुरक्षित महसुस गर्न चाहन्छन्। यदि तपाईँ आफ्नो श्रीमानलाई प्रेम गर्न चाहनुहुन्छ भने तपाईँले सधैँ उनलाई आदर देखाउनुहोस्, केवल शब्दमा मात्र होइन। म फेरि भन्दैछु, तपाईँको हावभाव, तपाईँको व्यवहारमा, किनभने उनको लागि, तपाईँको श्रीमानको लागि तपाईँले उनलाई गर्नुहुने आदर नै प्रेम हो। जब तपाईँले आफ्नो श्रीमानलाई आदर गर्नुहुन्छ, उनले थाहा पाउँछन् कि तपाईँले उनलाई वास्तवमै प्रेम गर्नुहुन्छ। अनि जब हामी प्रेमको कुरा गर्दछौँ, प्रेम बिना शर्तको हुनुपर्दछ। जस्तै तपाईँहरू विवाहमा प्रवेश गर्नुभएको छ, एक आपसबाट केही पाउनको निम्ति तपाईँ विवाहमा प्रवेश गर्नुभएको छैन, तर जस्तै तपाईँ विवाहमा प्रवेश गर्नुभएको छ, तपाईँ विवाहमा दिनको निम्ति, निर्माण गर्नको निम्ति, आपूर्ति बन्नको निम्ति तपाईँ विवाहमा प्रवेश गर्नुभएको छ। तपाईँलाई मन पर्ला या तपाईँलाई मन नपर्ला, तपाईँलाई मन परेको समय होस् अथवा तपाईँलाई मन नपरेको समय होस्, तपाईँको श्रीमतीले ठिक काम गर्दा मात्र होस् अथवा उनले ठिक काम नगर्दा पनि, यो कुरा बुझ्नुहोस् कि उनी सधैँ तपाईँबाट प्रेम गरिएकी चाहन्छन्। उनी यो कुरा चाहन्छन् कि सधैँ तपाईँले उनलाई मूल्यवान ठान्नु भएको होस् र यो कुरा तपाईँले प्रदर्शन गर्नै पर्दछ। तपाईँले यो कुरा प्रमाणित गर्नै पर्दछ। You have to prove it. श्रीमानलाई आफ्नो श्रीमतीलाई प्रेम गर्न आज्ञा दिइएको छ, बोलाइएको छ। त्यो तपाईँको निम्ति विकल्प होइन। प्रेम तपाईँको निम्ति विकल्प होइन। प्रेम तपाईँले गर्ने या नगर्ने तपाईँ छानिराख्न सक्नुहुन्न। त्यो तपाईँलाई दिइएको आज्ञा हो। किनभने तपाईँको श्रीमतीको हृदयमा प्रेम नै छ अनि उनी सधैँ प्रेम नै चाहन्छन्। सधैँ उनको पछि लाग्नुहोस्। उनलाई माया गर्नको निम्ति, उनलाई प्रेम गर्नको निम्ति कुनै पनि कुरा बाँकी नराख्नुहोस्। केवल शब्दमा मात्र होइन, तपाईँको कार्यद्वारा, तपाईँको समयद्वारा, तपाईँको दियाइद्वारा, तपाईँको समर्पणता र तपाईँले आफ्नो श्रीमतीलाई गर्नुहुने सेवाद्वारा तपाईँले आफ्नो श्रीमतीलाई प्रेम व्यक्त गर्नुहुन्छ। बाइबलमा हामी पाउँदछौँ, जब परमेश्वरले आदमको निम्ति हब्बा सृष्टि गर्नुभयो, अनि त्यहाँ स्पष्ट गरी लेखिएको छ कि परमेश्वरले आदमको निम्ति सुहाउँदो जोडी, सहयोगी बनाउनु भयो। जब त्यो सहयोगी भन्ने शब्दलाई हामी हेर्दछौँ, हुनसक्छ हाम्रो अभ्यासको कारणले गर्दा पनि जुन संस्कृतिमा छौँ, तर बाइबलले हामीलाई कहिले कदापि पनि कहिले पनि श्रीमतीहरूलाई आफ्नो पाउमुनि राख्ने आज्ञा दिँदैन अथवा उनीहरूलाई दबाएर शोषण गरेर जीवन जिउने अथवा उनीहरूमाथि शासन गर्ने हामीलाई अनुमति र आज्ञा दिँदैन। यसकारण केवल श्रीमतीले मात्र सेवा गर्दैनन्, तर विवाहमा श्रीमानले पनि श्रीमतीको सेवा गर्दछन्। अनि तपाईँले आफ्नो श्रीमतीलाई गर्नुहुने सेवा नै उनीप्रतिको तपाईँको प्रेम हो, तपाईँको समर्पणता हो, तपाईँको प्रतिबद्धता हो र हरेक दिन तपाईँले यसलाई प्रमाणित गर्नै पर्दछ। प्रेम र आदर वैवाहिक जीवनमा कुनै पनि समस्याको निम्ति समाधान हो। वैवाहिक जीवनको कुनै पनि समस्याको निम्ति मुख्य कुञ्जी हो। प्रेम र आदर सुन्नमा असल लाग्ने कुनै शब्द वा सिद्धान्त मात्र होइन, तर विवाहमा प्रेम र आदरले तपाईँको विवाह कस्तो हुनेछ, कस्तो बन्नेछ भन्ने कुरालाई निर्धारण गर्नेछ। यदि तपाईँ दुवैजनाले एकअर्काको निम्ति प्रेम र आदरलाई कायम राख्नुभयो भने त्यसले नै तपाईँको विवाहलाई स्वस्थ र बलियो रहिरहन सहायता गर्नेछ। विवाहमा प्रेम र आदर अति नै महत्त्वपूर्ण छ। जब पतिले अनादर महसुस गर्छन्, पतिलाई आफ्नो श्रीमतीलाई प्रेम गर्न, माया गर्न गाह्रो हुन्छ, किनभने उनले आफ्नो श्रीमतीबाट पाउनुपर्ने आदर पाएका छैनन्। त्यसरी जब पत्नीले माया नगरेको, माया नपाएको महसुस गर्छिन्, आफ्नो पतिलाई आदर गर्न गाह्रो हुन्छ, किनभने हाम्रो शरीरको चाहना, हाम्रो भावनाको चाहना त्यसले माग राख्दछ। तर ती सबै कुराको बावजुद पनि हामी आफूले आफूलाई वचनको अधीनमा ल्याउँदछौँ, आफ्ना कमजोरीहरूलाई निहाल्दछौँ र मिलाउनु पर्ने कुराहरू मिलाउनको निम्ति हामी अघि बढ्दछौँ। स्त्रीहरूको निम्ति जब आदर गर्ने कुरा आउँछ, जब श्रीमतीहरूको निम्ति, पत्नीहरूको निम्ति जब आदर गर्ने कुरा आउँछ, तपाईँको निम्ति अथवा आदरको अर्थ यो हुनुपर्छ कि तपाईँको पति आदरको योग्य छन् भन्ने तपाईँलाई नलाग्दै पनि तपाईँ उनको आदर गर्नुहुन्छ, किनभने आदर गर्ने तपाईँले छनौट गर्नुभएको छ। जेसुकै होस्, उनले मलाई माया गरून् या नगरून्, म उनलाई आदर गर्छु। आदर गर्न म चुक्दिनँ, म यहाँ सम्झौता गर्दिनँ, मैले गरेको प्रतिबद्धतादेखि म पछि हट्ने छैन। तपाईँको श्रीमानले बाटो बिराउँदा पनि, उनले तपाईँसँग गरेको प्रतिज्ञालाई बिर्सी पठाउँदा पनि तपाईँ उनलाई आदर देखाउनुहुन्छ बिना शर्त। उनीप्रति तपाईँको शरीरको हावभाव ठिक नहुँदा पनि याद गर्नुहोस्, केही सकारात्मक नहुँदा पनि तपाईँ आदर देखाइराख्नुहुन्छ। पुरुषको लागि यानि कि श्रीमानको निम्ति, सञ्जीव भाइको निम्ति प्रेमको अर्थ यो हुनुपर्छ कि तपाईँको श्रीमती प्रेमको योग्य छिन् भनेर तपाईँलाई नलाग्दा नलाग्दै पनि तपाईँ उनलाई प्रेम गर्नुहुन्छ। केही भनिनु होला अथवा तपाईँको लन्च ठिक समयमा उहाँले तयार गर्नु भएन, अफिस जान ढिलो भइसक्यो अथवा लुगा आइरन भएन होला, तयार भएन होला, तपाईँलाई रिस उठ्छ। तर त्यो अवसरमा पनि तपाईँले जे भयो त्यसलाई हेर्नुहुन्न, तर त्योभन्दा अघि बढेर तपाईँको निम्ति जब प्रेमको कुरा आउँछ तपाईँको निम्ति यो अर्थ हुनुपर्छ कि जेसुकै होस् म उनलाई माया गरि नै रहन्छु। मनमुटाव होस्, वाद विवाद होस्, कुरा मिल्दा होस् अथवा कुरा नमिल्दा होस्, तपाईँको गल्ती धेरै नहोला, तपाईँको श्रीमतीको गल्ती नै धेरै होला। तपाईँको गल्ती कम हुँदा पनि मेलमिलापको निम्ति तपाईँ नै पहल गर्नुहुन्छ। जसै तपाईँले पहल गर्नुहुन्छ, तपाईँले समस्या समाधान गर्नको निम्ति त्यहाँ पुलको निर्माण गर्नुहुन्छ अनि यसले समस्या समाधान गर्नको निम्ति सधैँ मद्दत गर्नेछ। अनि जसै तपाईँले पहल गर्नुहुन्छ, तपाईँको श्रीमती बुझ्ने छिन् कि तपाईँले वास्तवमै उनको वास्ता गर्नुहुन्छ र वास्तवमै तपाईँले उनलाई माया गर्नुहुन्छ। हरेक जतिजना विवाहित पुरुषहरू हुनुहुन्छ, तपाईँहरू सबैजनाले यसलाई अभ्यास गर्नुभएको छ, अनुभव गर्नुभएको छ। तपाईँको गल्ती नहुँदा नहुँदै पनि तपाईँ अघि बढ्नुहुन्छ, पहल गर्नुहुन्छ र क्षमा माग्नुहुन्छ। जस्तै तपाईँ क्षमा माग्नुहुन्छ, पहल गर्नुहुन्छ, तपाईँले आफ्नो इज्जत गुमाउनुहुन्न, तपाईँले आफूलाई सानो पनि बनाउनु हुँदैन, न त तपाईँको नाक नै काटिन्छ। तर तपाईँ सेवा गर्नको निम्ति अथवा उनीप्रतिको तपाईँको प्रेमलाई तपाईँको पहल कदमीद्वारा, तपाईँले उनीप्रति गरेको सेवाद्वारा प्रमाणित गर्नुहुन्छ। जस्तै तपाईँले पहल गर्नुहुन्छ तपाईँको श्रीमतीको निम्ति, यसले यस्तो पनि अर्थ राख्छ कि तपाईँको निम्ति तपाईँको श्रीमती विशेष छिन्, कि उनी बाहेक तपाईँको निम्ति अर्को दोस्रो अथवा तेस्रो स्त्री विशेष हुन सक्दैनन् र छैनन्। उनी तपाईँको निम्ति विशेष छिन्, जसको कारण तपाईँ उनीसँग प्रेममा पर्नुभएको थियो अथवा पर्नुभयो। प्रेम र आदर विवाहमा प्राथमिक आवश्यकता हुन्। जसरी मानव जातिलाई घाँस र बाँस र कपासको आवश्यकता पर्दछ, विवाहलाई बलियो र स्वस्थ बनाउनको निम्ति प्रेम र आदर अत्यावश्यक कुरा हुन्। जसै एफिसी 5:33 हामीले पढ्यौँ, स्त्रीको लागि प्रेम प्राथमिक आवश्यकता र पुरुषको लागि आदर प्राथमिक आवश्यकताहरू हुन्। पतिले आफ्नी पत्नीलाई आफूलाई झैँ प्रेम गर्नै पर्छ। जसै पावलले यो कुरा सम्बोधन गर्दै थिए, उनले मण्डलीलाई सुझाव र सल्लाह दिइरहेका थिएनन्, तर उनले यो आज्ञाको रूपमा दिइरहेका थिए कि तपाईँले यसलाई अभ्यास गर्नै पर्छ। श्रीमानको तर्फबाट प्रेम हुनैपर्छ र श्रीमतीको तर्फबाट आदर हुनै पर्दछ। चाहे तपाईँलाई मन लागोस् या मन नलागोस्, तपाईँलाई इच्छा लागोस् या नलागोस्, तपाईँको मुड ठिक होस् अथवा ठिक नहोस्, तपाईँले प्रेम र आदरलाई प्रदर्शन गर्नै पर्दछ। किनभने यो विवाहमा तपाईँ दुवैजनालाई आवश्यक पर्ने अत्यावश्यक थोकहरू हुन्। पावलले यहाँ सुझाव दिइरहेका छैनन्। जसै पावलले यहाँ प्रेमको कुरा गरेका छन्, पावलले यहाँ प्रयोग गर्नुभएको प्रेम चाहिँ अगापे यानि कि शर्तरहित प्रेम हो, जुन प्रेम परमेश्वरद्वारा मात्र आउन सक्दछ। हामी यदि जब प्रेम गर्ने कुरा गर्दछौँ, यदि हामीमा भएको मानवीय प्रेमको आधारमा मात्र यदि हामी प्रेम गर्ने कोसिस गर्छौँ भने हामी सहजै सजिलै छिट्टै हताश र निराश हुन्छौँ। किनभने जब हामीले चाहे अनुसार कुरा भएको हामी देख्दैनौँ, हामी प्रेम व्यक्त गर्न चाहन्नौँ। तर ती सबै कुराको बावजुद पनि बाइबलले हामीलाई भन्दछ कि परमेश्वरले उहाँको आत्मा, पवित्र आत्माद्वारा उहाँको प्रेम हाम्रो हृदयमा खनाइदिनु भएको छ। अनि उहाँको अगापे प्रेमको कारण नै हामीलाई मन नलाग्दा पनि, हामीलाई रिस उठ्दा पनि, हाम्रो मुड ठिक नहुँदा पनि, हामी असहमत हुँदा पनि, हामी बाँच्दा बाँच्दै पनि प्रेम गर्ने छनौट गर्दछौँ। अनि त्यो चाहिँ शर्तरहित प्रेम हो, जुन प्रेमको बारेमा पावलले यहाँ कुरा गरेका छन्। निशर्त आफ्नो श्रीमतीलाई प्रेम गर्नुहोस्, निशर्त आफ्नो श्रीमानलाई आदर गर्नुहोस्, त्यो तपाईँले गर्नै पर्दछ। जसै हामी यस पदलाई पढ्दछौँ, श्रीमानको निम्ति आदर जति महत्त्वपूर्ण छ, श्रीमतीको लागि पनि प्रेम त्यति नै महत्त्वपूर्ण छ। अनि यसले तपाईँ दुवैजनालाई तपाईँको विवाहलाई सन्तुलनमा राख्न मद्दत गर्नेछ। विवाहमा जेसुकै किन नहोस्, तपाईँ आफ्नो श्रीमतीलाई प्रेम गरिराख्नुहोस् अनि श्रीमती आफ्नो श्रीमानलाई तपाईँ आदर गरिराख्नुहोस्। यदि तपाईँ आफ्नो विवाहलाई सुन्दर, स्वस्थ, बलियो, क्रियाशील काम गर्ने बनाउन चाहनुहुन्छ भने तपाईँ दुवैजनाले विवाहमा प्रेम र आदरलाई अभ्यास गर्नै पर्दछ।
परमप्रभु परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।